संसदमा पुगेका विधेयक नै फिर्ता नगरी अध्यादेश ल्याएको विषयमा सरकारसँग कुरा गर्न सभामुखलाई संघीय संसदमा रहेका विपक्षी दलहरूको सुझाव। सरकारले संसदलाई रेस्पोन्स नगरेको र संसदको समितिमा रहेका विधेयकमा पनि अध्यादेश आएको बारे सभामुखसँग छलफल भएको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको भनाई। हिउँदे अधिवेशनलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको राजसभाका प्रमुख सचेतक सन्तोष परियारद्वारा जानकारी। संघीय संसदको हिउँदे अधिवेशनलाई प्रभावकारी बनाउन प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र सत्तारूढ दलका प्रमुख सचेतकहरूबीच पनि छलफल। आइतबार सिंहदरबारमा भएको छलफलका क्रममा सदनलाई प्रभावकारी ढंगले अघि बढाउने वातावरण बनाउन र विधेयकलाई छिटो अघि बढाई बिजनेस दिन सभामुख घिमिरेको आग्रह। समितिमा अल्झिएर रहेका विधेयक, अघिल्लो संसददेखि थाँती रहेका केही विषय लगायतमा सकारात्मक पहल हुने सभामुख घिमिरेले प्रतिबद्धता जनाउनु भएको कंग्रेसका मुख्य सचेतक श्याम घिमिरेको भनाई। माघ 18 गते बस्ने बैठकमा प्रधानमन्त्री सहित शीर्ष नेताले सम्बोधन गर्ने तय। संविधानका आधारभूत विषयहरूलाई चलाउन नहुने नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाको तर्क। 5-5 वर्षमा हुने निर्वाचनमा दलहरूले जित्ने हार्ने स्वाभाविक प्रक्रिया भएकाले यसलाई सबैले स्वीकार गर्न सक्नुपर्ने भनाई। आफूहरूले अवसर पाउने हो भने अहिलेका प्रधानमन्त्री भन्दा राम्रोसँग देश चलाउन सक्ने दावी। अहिलेको गणतन्त्रलाई जनताको गणतन्त्रमा रूपान्तरण गर्ने बाटोतर्फ अघि बढेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवको भनाई। नयाँ पुस्तालाई साथमा लिएर नेपालमा नै बसेर आफै ताकतमा राष्ट्र निर्माण गर्ने योजना रहेको धारणा। 3 वर्षमा पार्टीलाई खानाका लागि चन्दा माग्नुपर्ने ठाउँबाट मुक्त गर्ने अठोटका साथ अघि बढेको उल्लेख। नेपालसँग भएका स्रोत साधनको प्रचुर मात्रामा सदुपयोग गर्न सके कुनै देशसँग सहयोग माग्न नपर्ने तर्क। यसअघिको सरकारले मुलुकलाई अस्तव्यस्त बनाउने काम गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको तर्क। क्रान्तिकारी काम गर्न खोज्दा सरकारबाट हटाइयो भन्ने तर्क गरेर जनतालाई ढाँट्ने काम नगर्न सुझाव। नेपालको हुलाक क्षेत्रलाई राज्यले सधैँ उपेक्षा गरेको भन्दै अब यसलाई आधुनिकीकरण गर्दै अघि बढाउने प्रतिबद्धता व्यक्त। हुलाकी जनसेवामुखी बनाउन कर्मचारीहरूलाई निर्देशन। गलत नियत राखेर कसैले पनि सूचना माग्न नहुने र सूचना दिनेले पनि सूचना अपडेट भएर बस्नुपर्ने सूचना आयोगका प्रमुख आयुक्त सुरेश आचार्यको भनाई। अब अनावश्यक सूचना माग्नेसँग पनि छलफल गर्ने र उनीहरूलाई सतर्क गराउनेतर्फ लाग्ने जानकारी दिँदै आफ्नो दायित्व पूरा नगरे कारबाहीको भागी हुने भनाई। सूचनाको हकलाई ठिक ढंगले सदुपयोग गर्नुपर्ने भन्दै संविधानले सूचनाको हक ग्यारेन्टी गरे पनि त्यसलाई सही ढंगले परिचालन गर्नेतर्फ लाग्नुपर्ने जिकिर। सरकारी राजस्व सङ्कलनमा गत वर्षको तुलनामा केही सुधार देखिए पनि चालु आर्थिक वर्षको लक्ष्य भेट्न नसकेको उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। सरकारले अध्यादेशका माध्यमबाट कानून संशोधन गरेर अर्थतन्त्र चलायमान बनाउन खोजेको जिकिर। राजस्व चुहावट अनियमितताका प्रवृत्तिहरूलाई निरुत्साहित गर्दै राजस्व सङ्कलनमा सहयोगी भूमिका निर्वाह गर्न निजी क्षेत्रलाई आग्रह। राजनीतिक स्थायित्वका लागि दुई ठूला दल मिलेर वर्तमान सरकार बनेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। लगानी र आर्थिक क्रियाकलापको क्षेत्रमा केही समस्या देखिए पनि सुधारका लागि सरकारले 5वटा अध्यादेश ल्याएको जिकिर। प्रतिपक्षी हुँदैमा विरोध नै गर्नुपर्छ भन्ने मानसिकता त्याग्नुपर्नेमा जोड दिँदै सरकार ढल्ने कुनै सम्भावना नरहेको दावी। ताप्लेजुङको पाथीभारा क्षेत्रमा केबल कार निर्माणको विरोधमा उत्रिएको समूहमाथि प्रहरीले दमन गरेकोमा राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोको आपत्ति। कुनै पनि प्रकारको विकास स्थानीय समुदायको सहमति र सांस्कृतिक मूल्यको संरक्षण बिना हुन नसक्ने भन्दै पाथीभारा क्षेत्रमा केबल कार बनाउने योजना खारेज गर्न माग। केबल कार बनाउने विषयमा भएका झडपमा घाइतेहरूको शीघ्र उपचार र आन्दोलनरत नागरिकहरूसँग वार्ता र संवादबाट समस्या समाधान गर्न आग्रह। ललितपुर महानगरपालिकाद्वारा साप्ताहिक ट्राफिक सचेतना कार्यक्रमको शुभारम्भ। सडक सुरक्षाका लागि जनचेतना फैलाउने र ट्राफिक नियम पालना गराउने उद्देश्यका साथ साप्ताहिक ट्राफिक सचेतना कार्यक्रमको शुभारम्भ गरिएको ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनको भनाई। स्मार्ट ट्राफिक लाइटको नियम उल्लङ्घन गरेको विवरण सिस्टममा रेकर्ड हुने भएकाले नियम उल्लङ्घन गर्नेलाई कारबाही हुने। इजरायलले युद्धविराम सम्झौताका शर्तहरू उल्लङ्घन गरेको हमासको आरोप। गाजापट्टीबाट आफ्ना घर फर्कन खोजेका प्यालेस्टाइनीहरूमाथि इजरायली सेनाले गोली चलाउँदा एकजनाको मृत्यु भएको र केही घाइते भएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयको भनाई। आफ्ना नागरिक अर्बेल यहुदको रिहाईका लागि योजना नबन्दासम्म गाजावासीहरूलाई उत्तरी क्षेत्रबाट यात्रा गर्न अनुमति नदिने इजरायलको अडान। हमासद्वारा बन्धक बनाएका 4 महिला इजरायली सैनिकहरूलाई मात्र रिहा गरेपछि विवाद चुलियो।
प्रजातान्त्रिक गणतन्त्र कंगोमा शान्ति स्थापनाका लागि खटिएका 13 जना सैनिक विद्रोही M23 समूहसँगको मुठभेडमा मारिए। विद्रोहीहरूलाई देशको पूर्वमा अवस्थित गोमा शहरतर्फ प्रवेश गर्न रोक्ने प्रयासका क्रममा आफ्ना 9 जना सैनिकको पनि मृत्यु भएको दक्षिण अफ्रिकी सेनाद्वारा पुष्टि। मलावीका 3 र उरुग्वेका एक शान्ति सैनिक मारिए। त्यहाँका खराब अवस्थाबारे राष्ट्रसंघको सुरक्षा परिषदमा छलफल हुँदै। पाँचौं टाइगर कप पुरुष भलिबल प्रतियोगितातर्फ गण्डकी प्रदेश नेपाल पुलिस क्लबसँग पराजित। पोखरा रंगशाला स्थित भलिबल कोर्टमा आइतबार भएको खेलमा गण्डकी पुलिससँग 3-2 को सेटमा हार बेहोर्न बाध्य। यसअघि भएको महिलातर्फको खेलमा टाइगर ग्रुप पोखराले 3-0 को सोझो सेटमा त्रिभुवन आर्मी क्लबलाई हरायो। टाइगर ग्रुप अफ पोखराको आयोजनामा जारी प्रतियोगिता माघ 19 गतेसम्म चल्ने।